नमस्कार, आयोटिभीको संवाद श्रृङ्खलामा यहाँलाई स्वागत छ। म लालबहादुर विक। हामी संवाद श्रृङ्खलामा विविध व्यक्तिहरूसँग कुराकानी गर्ने गर्छौँ। कहिलेकाहीँ राजनीतिक व्यक्ति र कहिलेकाहीँ रचनात्मक कुराकानीहरू पनि गर्ने गर्छौँ भने विविध विषयमा हामीहरू कुरा उठाउने गर्छौँ। संवाद श्रृङ्खलामा हामी विशेष व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्छौँ। आजको बसाइमा पनि हामीसँग एकजना विशेष व्यक्ति हुनुहुन्छ, नेकपा अछामका जिल्ला नेता एवं रामारोशन गाउँपालिका वार्ड नम्बर 3 का वडा अध्यक्ष तारा बहादुर साउँद आजको हाम्रो पाहुना हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रम आयो विशेषमा।
धन्यवाद।
रामारोशनदेखि काठमाडौँसम्म आउनुभएको छ, कस्तो भयो तपाईँको यात्रा?
यात्रा त अब यति कठिन छ, अब यो अहिलेको देशको परिस्थितिले गर्दा अब मैले त्यो कुरा धेरै यहाँ तपाईँले सम्झाउन चाहिनँ। अब त्यहाँदेखि यहाँसम्म पुग्ने यात्रा त अब भौतिक हिसाबले साह्रै कठिन छ, तैपनि मैले आफ्ना कामलाई थाती राखेर पनि यहाँ काठमाडौँ आएर अरू विशेष आफ्नो कामले आएको थिएँ। यो यहाँले पनि मलाई यहाँ बोलाउनु भयो, तपाईँलाई पनि यो आयोटिभी र एप्पल मिडियालाई फेरि पनि धन्यवाद दिन चाहन्छु। अब यसमा दुःख र सुखको भन्दा पनि यो देशको अवस्थालाई झल्काउँछ दुःख भनेपछि। अब त्यसमा हामी यति बेलाकै सङ्घीय संरचनाकै जनप्रतिनिधि छु, अनि यसो भन्दा तपाईँले अनि देश बनाउने त तपाईँहरूले हो नि भनेर भन्नुहोला यहाँहरू। अब हामी हाम्रो ठाउँमा लागिरहेको छु। अब सबै यो देशभरिका हाम्रा सबै जनप्रतिनिधि लगायतका अब हाम्रा जनता सबैले यसमा सकारात्मक धारणा लिएर गाउँदेखि सहर, सहरदेखि गाउँसम्म केन्द्रीकृत शासन व्यवस्थालाई विकेन्द्रीकरण शासन व्यवस्थामा लैजानका लागि अलि सबैको योगदान बराबरै हुनुपर्ने आवश्यकता देखिन्छ यति बेला। त्यसैले गर्दा अब मलाई त्यहाँ तपाईँले कसरी त्यहाँदेखि यहाँसम्मको यात्राको कुरा मात्रै गर्नुभएको थियो र मैले यो झझल्की के भने अछामदेखि यहाँ आउँदासम्म धेरै दुःखहरू भए, बाटोमा धेरै पहिराहरू थिए, ती पहिराहरू छिचोल्दै त्यहाँ गाडी जामको अवस्थालाई पनि छिचोल्दै 2 दिन लागेर यहाँ पुगियो, 3 दिन लाग्यो लगभग। अब 3 दिन हामीलाई 2 दिन त लाग्थ्यो नै, योपालि 2-3 दिन लाग्यो। बर्खाको बेला थियो, ठाउँ ठाउँबाट पहिरा नै आइरहेका छन्। त्यहाँ एकै ठाउँमा हामी एक दिन लगभग लगभग 4 घन्टा 5 घन्टा एक ठाउँमा, 5 घन्टा एक ठाउँमा कुरेर आएँ। अब यही दुःख यहाँलाई अरू बाँकी कुरा यो देशको अवस्था र हाम्रो जुन शासन व्यवस्था र प्रणाली यसले गर्दा अलिकति हामी ढिलासुस्ती भएको हो कि जनतालाई दुःख भएको महसुस भएन कि भन्ने खालको कुरालाई म यहाँहरूलाई यसो सम्झाउन चाहन्छु।
तपाईँ निर्वाचित हुनुभएको पनि लगभग 1.5 वर्ष बित्न लाग्यो। यो 1.5 वर्षमा कस्ता खालका कामहरू गर्नुभयो नि आफ्नो वाडामा?
यो 1.5 वर्षको अवधिमा हामीले हाम्रो अछामको पनि एकदम विकट तर सम्भावनाको गाउँपालिका रामारोशन गाउँपालिका, जहाँ पर्यटकीय गाउँपालिका, त्यो गाउँपालिकाको वडा नम्बर 3 को सान्तडाको वडा अध्यक्षको जिम्मेवारी मलाई जनताले दिइसकेपछि हामीले हाम्रो तहबाट स्थानीय तह त्यति अहिलेको अवस्थाले त्यति स्वायत्त त छैन, दिए दिए जसो पनि नदिए नदिए जस्तो पनि छ। तैपनि त्यसैका बावजुद गत वर्ष 3 नम्बर वडा सान्तडाको 3 नम्बर वडामा 81 लाख वडाको बजेट विनियोजन भएको थियो। त्यो 81 लाखबाट हामीले थुप्रै सामाजिक कार्यक्रमहरू गरेका छौँ, सामाजिक अभियान सम्पन्न गरेका छौँ, जसमा छाउपडी कुप्रथा अनि छुवाछुतको लागि न्यूनीकरण गर्ने कार्यक्रम, बालबालिकाहरूको उमेर नपुगेकै बाल विवाहलाई अन्त्य गर्ने अभियान, यी अभियानहरू हामीले सञ्चालन गऱ्यौँ। अब भौतिक संरचनामा वडा कार्यालयको हल निर्माण गरेका छौँ।
अनि विद्यालय भवनहरू निर्माण गरेका छु। 5-6 लाखले दुईवटा भवन निर्माण गरेका छौँ हामीले। एउटा बर्मिस्तान आधारभूत विद्यालय भनेको पसेलामा 6 लाखले एउटा भवन निर्माण भएको छ, 3 कोठे, जनताको पनि श्रमदान भएको छ त्यहाँ। र वडा कार्यालय हल पनि निर्माण भएको छ। अनि एउटा सामुदायिक भवन जनजातिहरूको बस्ती छ मेरो वडामा, त्यहाँ जनजातिहरूलाई आफ्ना विभिन्न कार्यक्रमहरू सञ्चालन गर्नका निम्ति उहाँहरूको माग अनुसार, आवश्यकता अनुसार हामीले एउटा सामुदायिक भवनका लागि बजेट विनियोजन गरिदिएका थियौँ 3 लाखले मात्रै। त्यो 3 लाख मात्रैले पनि राम्रो काम भएको छ। ती अहिले लगभग 6-7 लाख बराबरको काम भएको छ। अब केही कुरामा सन्तोष छु र बाँकी केही रकमहरू, केही कुराहरू हामीले तत्काल नयाँ नयाँ भइयो, यदि नयाँ भएका कारणले पनि केही रकमहरू प्लानभन्दा अलिकति बाहिर गएर उसरी खर्च भए। अब त्यो बाहिर गएर खर्च गर्ने भनेको अन्यथा नसोच्नु होला, यदि अरू ठाउँमा खर्च भयो भन्ने होइन। तर अब हामीले जुन इस्टिमेट बनाएको हुन्छु त्यो इस्टिमेटभन्दा पनि फरक खालको अझ फेरि बढी खर्च हुने खालका योजनाहरू सम्पन्न भए। अब त्यसमा केही रकमहरू पुगेका छैनन्। अब नपुगेपछि हामीले त्यसैलाई क्रमागतको रूपमा योपालि हाल्न नमिल्ने भएकाले गत वर्ष त्यो रकम उतापट्टि ती कार्ययोजना बनायौँ, ती योजनाहरू सम्पन्न गऱ्यौँ हामीले भनेर कार्यक्रम सम्पन्न गरेका छौँ। र यसपालि फेरि त्यसैलाई हाल्न नपाइने र जनताको माग पनि फलानु समय गत वर्षको बजेट हामीलाई दिएको बजेटले फलानु ठाउँको तारबार जस्तै मैले उदाहरणको रूपमा यहाँ नीलकमल आधारभूत विद्यालयमा 4 लाख विनियोजन गरेका थियौँ। लगभग लगभग 300-400 मिटरभन्दा बढी राउन्डिङ घेराबार भएको छ, तारबार भएको छ। त्यहाँ 1.5 लाख रुपियाँ कम परेछ। उहाँहरूले यथार्थ विवरणसहित म कहाँ आउनुभयो र हामीले सरी भन्यौँ, सक्दैनौँ। अब तपाईँहरूले जस्तो इस्टिमेट जति रकम त्यही अनुसारको काम गर्नु पर्थ्यो र अहिले अर्को योजना बनाउनुपर्छ। विद्यालयमा गत वर्ष हामीले शिक्षातर्फ 40-41 लाख विनियोजन गऱ्यौँ र त्यहाँ पनि सरिता माविमा पनि एउटा भवन निर्माण गरेका छु, भवन मर्मत गरेका छु र वाल ग्रेड वाल निर्माण गरेका छु। स्वास्थ्य चौकीमा पनि एउटा भवन मर्मत गरेका छु, 5 कोठे भवन मर्मत गरेका छु, 2वटा ग्रेड वाल निर्माण गरेका छु। र यसमा धेरै ठाउँमा रकमहरू त्यही पनि पहिलेको गाउँ विकास समितिको संरचना अनुसार, स्थानीय निकायको संरचना अनुसारको भन्दा त रकम डबल आयो, दोब्बर नै भयो। तैपनि जनताका आवश्यकता सबै परिपूर्ति भएका छैनन्। अब विकासको कुरा जादुको छडी होइन, रकम जसरी हुन्छ हामीले 100% सदुपयोग गर्नुपर्छ, सही ठाउँमा सदुपयोग गर्नुपर्छ भन्ने कुरालाई अगाडि बढाउनका निम्ति अब यो बेला सामाजिक अभियानहरूमा एकदम तदारुकताका साथ परिवर्तन आउने गरी गाउँमा मदिराको, लोकल मदिराको छ्यापछ्याप्ती छ, त्यहाँ म त्यो मदिराको विधेयक समितिको संयोजक पनि थिएँ गत वर्षको उसमा। अब त्यति बेला हामीले त्यो विधेयक समितिमा एउटा विधेयक बनाएर त्यो हाम्रो लोकल जुन मदिरा छ त्यो लोकल मदिरालाई पूर्ण रूपमा नियन्त्रण गर्नका लागि ठाउँ ठाउँमा अभियान सञ्चालन गऱ्यौँ र अहिले पहिलेका जसरी जहाँ जता पायो त्यतै, जहाँ पायो त्यहीँ लोकल रक्सी मिल्दैन र केही नियन्त्रण भएको छ र पुरै नियन्त्रण गर्न सकियो र निर्मूलै भयो भन्ने छैन। अब यसलाई हामी प्राय निर्मूल गर्नुपर्छ र जुन जनजाति दाजुभाइहरूले त्यो व्यवसायको रूपमा अगाडि बढाएका छन् त्यो बढाउनु भएको छ, उहाँहरूको बाध्यता हो। तर हामीले उनको त्यो व्यवसायको विकल्पमा अर्को व्यवसाय सञ्चालन गर्नका लागि स्याउ खेतीको सञ्चालन गर्ने, स्याउ खेती अनुसन्धान गर्ने र उहाँहरूलाई स्याउ खेतीमा अगाडि बढाइसकेपछि उहाँहरूको स्याउ हुने हुने खालको चिसो खालको वातावरण छ त्यो कालापानीमा, त्यसैले उहाँहरूलाई त्यहाँ अगाडि बढाउने, स्याउ खेती मार्फत फलफुल खेती मार्फत उहाँहरूको व्यवसाय धान्ने अथवा जीविकोपार्जन गर्ने सक्ने खालको व्यवस्था अगाडि बढायौँ भने पूर्ण रूपमा निर्मूल गर्नेछु भनेर हामीले त्यहाँ प्रतिबद्धता गराएका छौँ। उहाँहरूलाई पनि त्यहाँ गएका छौँ, पटक पटक म पनि आफै गएको छु। गाउँपालिका अध्यक्ष उपाध्यक्षज्यू पनि दुईचोटि गइसक्नु भएको छ। अब अरू अरू ठाउँमा भएका कुरा निर्मूलै भएका छन्। अब 4 नम्बर वडामा पनि यो अभियान अगाडिदेखि नै सञ्चालन भएको छ। अब ठाउँ ठाउँमा हामीले गाडी पुर्याउन सक्ने खालको बनाएर प्रत्येक वडामा सडक सञ्जाल जोडेका छु। प्रत्येक वडा कार्यालयमा हाम्रो सडक पुगेको छ। यो बेला त बारिसका बेलाका कारणले केही ठाउँमा अवरुद्ध भएको होला। 4 नम्बर वडा बाहेक 6वटै वडामा हामी प्रत्येक वडा कार्यालयमा मोटरसाइकलमा, कारमा, गाडीमा जान सक्छौँ। यस्तो अहिले पहिलेको भन्दा केही परिवर्तन भएको छ। गाउँ छिया छिया भएका छन्। तर अब यति बेला हाम्रो भनाइ के छ भने अब गाउँ कार्यपालिका अनि मैले राखेको छु यो कुरा। गत वर्ष हामीलाई आवश्यकता थियो, डोजरहरू मार्फत हामीले सबै कामहरू सञ्चालन गऱ्यौँ र यसपालि अब हाम्रा दाजुभाइहरू जुन विदेशी नै चलन छ, यो विदेशी नै चलनलाई हामीले जसरी भए पनि रोक्नका लागि अनिवार्य आवश्यकताको ठाउँमा मात्रै स्काभेटरहरू, जेसिबीहरू सञ्चालन गर्ने, बाँकी ठाउँमा जनता मार्फत नै काम गर्नुपर्छ। यो जनतालाई पनि केही काम दिनुपर्छ। नयाँ संरचनामा सङ्घीय संरचनाको स्थानीय तहको सरकार भएको महसुस गराउनुपर्छ र केही विदेशी नै दाजुभाइहरूलाई रोक्नुपर्छ भन्नेमा पनि छौँ हामी। यो बेला त्यसमा हामी अगाडि बढ्नेछौँ। यति बेलाको हाम्रा गाउँपालिकाको जुन बजेट विनियोजन भएको छ त्यो बजेटमा हामी प्रायः यो अनिवार्य आवश्यकता भनेको रामारोशनको 4 नम्बर वडा जहाँ सडक पुगेको छैन, ट्र्याक ओपन भएको छैन, त्यहाँ बाहेक अनि अरू ठाउँमा हामीले जनता मार्फत नै काम गराउनेछौँ। अनिवार्य आवश्यकता भएको ठाउँमा गाउँपालिकाको अनुमति लिएर मात्रै हामी त्यहाँ डोजरको र अथवा त्यो स्काइभेटरलाई सञ्चालन गर्नेछौँ भन्ने यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु।
रामारोशन गाउँपालिकामा पछिल्लो समय भर्खर मात्रै गाडी पुग्यो बर्खामा अहिलेसम्म गाडी रामारोशन गाउँपालिकाको कुनै पनि ठाउँमा पुग्न सकेको थिएन, जबकि रामारोशनलाई छुन पनि सक्दैन थियो। तर जनताहरूको त्यत्रो ठुलो इच्छा आकाङ्क्षाहरू, त्यत्रो ठुलो एकैछिनको खुसी एकैछिनमा नै भङ्ग भयो नि, पुल एकैछिनमा भत्कियो। यो रामारोशन गाउँपालिकाको कमजोरी हो या ठेकेदार कसको कमजोरी?
यसमा खासै हामीले हाम्रो कमजोरी भन्दा पनि हामीलाई रामारोशन गाउँपालिकालाई सबैभन्दा बढी युज हुने पुल सेरी पुलको कुरा गर्नुभयो यहाँले। अब यो हामीले सुरुमा 10 लाख रुपियाँ सबैभन्दा अगाडि सुनिश्चितता गरेर प्रतिबद्धता गरेर 10 लाख रुपियाँ हामीले विनियोजन गऱ्यौँ। त्यसपछि मगलसेन नगरपालिकाले पनि केही रकम सपोर्ट गरेको छ, सहयोग गरेको छ। त्यसभन्दा पछाडि जिल्ला समन्वय समितिले पनि गर्यो। यसमा यो हामीले जति बेला त्यो काम सुरुवात सञ्चालन गर्ने भन्यौँ, स्थानीय तहको सरकार हुनुभन्दा अगाडि नै त्योभन्दा तल ठेकेदारहरूले माटो भरिसकेका रहेछन्। त्यो काम तल नै भइसकेको थियो। अनि त्यसको बारेमा अस्ति मैले सदनमा अथवा हाम्रो कार्यपालिका मिटिङमा पनि छलफल गरेँ, भने यो कसरी भत्कियो त? अस्ति नहुँदै हाम्रो योजना सम्पन्न भएको 2 महिना 3 महिना नपुग्दै भत्किनको कारण के हो? यसमा यसको क्वालिटी त्यहाँका प्राविधिकहरूले कसरी जाँच गरेका हुन्, हिजो बनाउँदा कसरी बनाएको हो, हामीले बिचबाट माथिबाट बनायौँ, हामीले पनि त्यसको क्वालिटी हेर्नुपर्छ, हेर्नुपर्ने थियो। यसमा हाम्रो कमजोरी भयो कि अब जनताले पाउनुपर्ने सुविधाबाट त वञ्चित भयौँ। हाम्रो त्यत्रो लगानी भएको छ, 50-60 लाख लगानी भएको छ, जिल्ला समन्वय समितिको भएको छ, बान्नीगढीको भएको छ, मगलसेन नगरपालिकाको भएको छ। तर भित्र त्यो वरपर वालमा सञ्चालन वाल उठाएको रहेछ। अनि बिचमा मैले देखेको, म पनि अस्ति त्यही बाटो आएँ, मैले मोटरसाइकल लिएर आएको थिएँ। मोटरसाइकल अर्को बिचरालाई ल यहाँबाट लिइदिनुहोस् भनेर उहाँलाई चिया खर्च दिएर ल्याउनु पर्ने अवस्था भयो र मैले आफूले ल्याउन सकिनँ, एउटा वालको साइडबाट लिनुपर्ने थियो त्यो मोटरसाइकल। अनि यो त्यहाँ हेर्दा तल त सबै माटै माटो भरेको रहेछ। अब यो यसको हाम्रो कमजोरी, रामारोशन गाउँपालिकाको कमजोरी त्योभन्दा पछि नहेर्नुपर्ने, यसको क्वालिटी के खालको भएको छ, काम कसरी भएको छ, त्यो नहेरेरै जिम्मेवारी लिनु हाम्रो कमजोरी हो। हाम्रो गाउँपालिकाको पनि कमजोरी हुनसक्छ यसमा। र काम गर्ने क्रममा पहिलेदेखि नै माटो भर्ने क्रम ठेकादारहरूबाटै भएको छ, त्यसको निगरानी हुनुपर्थ्यो, नियमन हुनुपर्थ्यो। तपाईँहरू यहाँ माटो नभर्नुहोस्, माटो भर्यो भने यो दरिलो हुँदैन, बलियो हुने छैन, भोलि भत्किन्छ भनेर प्राविधिकले पनि भन्नु पर्थ्यो। प्राविधिकको पनि कमजोरी छ र हामीले नियमन गर्ने क्रममा हामीले पनि अब यत्रो 4-5 वर्षसम्म पुल थन्किएको थन्किए, अब यसपालि सर र बर्खामा गाडी कुदाउन पाए भइहाल्छ भने जसरी हतार गरे जस्तो भयो। र यसमा केही प्रतिशत हामीले पनि नियमन गर्ने कुरामा हाम्रो पनि कमजोरी हो। अनि त्यो रामारोशन गाउँपालिकाले अनि नियमन गर्ने कुरामा हामी यो यसको क्वालिटीवान कुरालाई अगाडि बढाउनुपर्छ। यो क्वालिटी ठिक थियो कि थिएन, त्यो कुरा नहेरेरै जिम्मेवारी लियौँ। यसमा मात्रै हो कमजोरी, नभए अरू ठेकेदारहरूले नै कमजोरी गरेका हुन् र त्यहाँ काम गराउनेको कमजोरी हो। केही रकम बच्ला र त्यहाँ माटो मात्रै थुप्रायो भने उतापट्टि आएको स्काभेटरले जेसिबीले ल्याएको माटो मात्रै हालेर त्यो जुन पुल भर्ने काम गर्यो त्यो नै कमजोरी हो।
जस्तो रामारोशन गाउँपालिकामा अहिलेसम्म 5 वर्षको अवधिमा, गत त्यस्तै 2070तिरको कुरा हो, 2070मै 5 वर्षको अवधिमा रामारोशनमा कालो पत्रे सडक भइसक्ने भन्ने थियो। त्योभन्दा पछि विभिन्न समयमा सडक विभिन्न कारणले पछाडि पार्दै गयो। अहिले स्थानीय तह आउँदाखेरि पनि कालो पत्रे त के रामारोशनमा गाउँ राम्रोसँग गाडी गुडाउने अवस्था पनि बनेको छैन। यसको रणनीतिक योजना रामारोशन गाउँपालिकाले कसरी निर्धारण गर्दैछ अहिले?
यसमा हामीले हाम्रो एरिया पर्ने ठाउँमा अहिले जुन त्यो सेरी पुल भत्किएको सिमानादेखि हामीले त्यो मङ्गलसेन नगरपालिकाको सिमानालाई पनि अपनत्वमा राखेर उहाँहरूलाई केही सहयोग गर्ने गरी यस वर्ष यो सडकलाई अलिकति बढाउने गरी र ग्राभेलिङ गर्न सकिन्छ कि बढाउन सकिन्छ कि बढाउनुपर्छ र यसलाई फिलिली सडक गुड्ने बनाउनुपर्छ, हामी हाम्रो एरियामा र अरू ठाउँमा पहल गर्नुपर्छ भनेर 1 करोड विनियोजन गरेका छौँ यो वर्षको बजेट। अनि यतापट्टि जयगढदेखि माझेठाना 3 करोड प्रदेशले विनियोजन गरेको छ, माझेठानाबाट 2 करोड रुपियाँ बान्नीगढी गाउँपालिकाले विनियोजन गरेको छ। अब लगभग हाम्रो आशा योपालि सडक कालोपत्रै नभए पनि सर हिँड्न सक्ने खालको ग्राभेलिङ भइदिनुपर्छ। यदि भइदिएन भने मैले अघिल्लो पटक हाम्रो केन्द्रीय कमिटीको उपाध्यक्ष पूर्व एमालेको अहिले नेकपाको पोलिट ब्युरो सदस्य हाम्रो राहुल कमरेडसँग भेट गर्दा सबभन्दा पहिले यो सडक बान्नीगढी जयगढदेखि रामारोशनसम्म पिच हुनुपर्छ, हामीले कालोपत्रे हुनुपर्छ, जनतालाई त्यो कुरा बोलेका छु। चुनावमा हामीले जसरी पनि यो सडक पिच गर्नेछु, पिच गर्न पहल गर्नेछु हाम्रो अवधिमा भनेका छौँ र यो यसलाई तपाईँहरूले पहल गरिदिनु पर्यो भनेको छु। उहाँले पनि सङ्घबाट हुने पहल गर्छु र प्रदेशमा पनि भन्छु भनेर प्रदेशमा त्यसैका कारणले बजेट विनियोजन गर्न लाग्नु भएको हो। र यस बेला उहाँले जसरी हामीलाई प्रतिबद्धता गर्नुभएको छ त्यही अनुसार हेर्ने हो भने अरू सबै कुराहरू छोड्नुहोस्, तपाईँहरूका रिङ रोड तपाईँहरूका उसले सकिँदैन, तपाईँहरू केही समुदाय हाल्नुहोस्, सङ्घबाट हालौँ र प्रदेशबाट हालौँ, त्यो तिमीसेन रामारोशन सडक जसरी पनि पिच बनाऊ, कालोपत्रे बनाऊ र यसमा मात्रै तपाईँहरू अगाडि बढ्नुहोला भनेर हामीलाई सुझाव दिनुभएको छ। हामी पनि यसरी नै लागेका छौँ र हाम्रो प्लान भनेको जसरी हुन्छ सकभर हामीले त्यहाँ यहाँ तिमीसेन रामारोशन सडकदेखि रामारोशनको तालसम्म ग्राभेलिङ गरेर पिच गरिसकेपछि त्यो सडकलाई अन्तर प्रदेश अथवा कालीकोटको त्रिवेणी नगरपालिकासम्म जोड्ने, त्रिवेणी गाउँपालिकासम्म जोड्ने पहल गरेका छु र यसमा हामीले हाम्रो गाउँपालिकाको एउटा आधिकारिक निर्णय नै भएको छ।
खोकी आयो। जस्तो पछिल्लो समय रामारोशनमा बजेट विनियोजन कुरालाई नै लिएँ मैले। प्रदेशमा बजेट विनियोजन गर्दाखेरि रामारोशन गाउँपालिकालाई पछाडि पारियो, सौतेनी व्यवहार गरियो, रामारोशन गाउँपालिकामा बजेट विनियोजन गर्दा विभेद भयो भन्ने किसिमले प्रदेश नम्बर 7 को अर्थमन्त्रीलाई रामारोशन गाउँपालिकामा कालो झन्डा देखाइयो। के साँच्चीकै प्रदेश नम्बर 7ले रामारोशन गाउँपालिकालाई सौतेनी व्यवहार गरेको हो?
यसमा मैले देखेको केही उक्सावट भएका केही साथीहरूले अब उहाँहरूलाई लान्छना लाउने कुरा, हाम्रो प्रदेश सरकारका अर्थमन्त्रीज्यूहरूको अपमान गर्ने कुरा जुन गर्नुभएको छ, यसमा म यसै मिडिया मार्फत उहाँहरूलाई निन्दा गर्न चाहन्छु। किनभने हाम्रै पार्टीको कार्यकर्ता भए पनि उहाँहरूको इच्छा र आकाङ्क्षा के थियो त्यो कुरा यसरी बसिरहेको बेला उहाँहरूले राख्न सक्नुहुन्थ्यो। तर जुन अहिले पत्रकारज्यूले तपाईँले लालबहादुरजीले यो कुरा गर्नुभयो, सौतेनी व्यवहार गरेकै कुरा गरेकै हो कि त्यही कारणले उहाँहरूले कालो झन्डा देखाउनु भएको हो कि भन्ने कुरा होइन। उहाँले अहिले प्रत्येक वडामा 1 करोड 20 लाख, 1देखि 1 करोड 80 लाखसम्म, 8 करोडसम्म पनि हाल्नु भएको छ। लगभग अछाम जिल्लाको सबैभन्दा बढी बजेट गएकै बान्नीगढी र रामारोशन गाउँपालिका हो। 16 करोड चान्चुन 16.5 करोड 6.75 करोड रकम रामारोशन गाउँपालिकामा मात्रै गएको छ। हाम्रो रामारोशन गाउँपालिकाको सङ्घीय सरकारले दिएको, प्रदेश सरकारले दिएको वित्तीय समानीकरण बजेट र सशस्त्र अनुदानको बजेट बराबर रकम उहाँले विनियोजन गरिदिनु भएको छ आफ्नो क्षेत्र भएका कारणले। त्यसैले यसमा मलाई के लाग्छ भने उहाँले सौतेनी व्यवहार गरेको होइन, उहाँलाई त्यो लान्छना लाएर हाम्रो पार्टीको अर्थमन्त्री अथवा प्रदेश सरकारको हाम्रो अर्थमन्त्रीज्यूलाई अरूबाट, जस्तै अरू पार्टीहरूबाट, अरू अरू साथीहरूबाट, उहाँहरूसँग चित्त नबुझेका साथीहरूबाट उक्सावट गरेर उहाँलाई कसरी यो ठाउँबाट हामीले अपमान गरेर पठाउनुपर्छ भन्ने खालको जुन चेष्टा गरियो, यसमा यो रामारोशन गाउँपालिकाकै लागि दुःखदको कुरा हो। उहाँले अहिलेसम्म पनि हामीलाई रामारोशन गाउँपालिकालाई नराम्रो दृष्टिकोणले हेर्ने कुरा गर्नुभएको छैन र त्यो देखाउँदा कालो झन्डा देखाइसकेपछि पनि उहाँले अहिले पनि हामीलाई सकारात्मक सोच्नु भएको छ र ती साथीहरूलाई हामीले सल्लाह गरेर बसेर तपाईँहरू कारण के हो त, किन देखाउनु भएको हो त, किन कालो झन्डा देखाउनु पर्यो भनेर भन्ने अवसर पनि पाएका छैनौँ। किनभने उहाँ हामी मिटिङमा भएका बेला उहाँहरू आउनुहुन्न। हामीले उहाँहरूलाई मैले यो कुरा पनि राखेँ, देशभरि बेइज्जतको बदनाम गर्नुभयो र हाम्रो गाउँपालिकाको बदनाम गर्नुभयो र यहाँ कम्युनिस्ट सरकारको जस दुई तिहाई बहुमत छ कम स्थानीय तहमा, हामीले नै उहाँलाई कालो झन्डा देखाउनुको अर्थ के थियो भनेर मैले उहाँ पार्टीकै उसमा साथीहरूलाई यो कुरा भनेको छु र यो गर्नु राम्रो थिएन, किन गर्नुभयो, उहाँहरूलाई अब वास्तविक मन के थियो, मैले बुझेको उहाँहरूलाई चित्त नबुझेका कुरा यसो थियो भने उहाँ रामारोशन गाउँपालिकामै जनताका दुःख सुख बुझ्न र गाउँपालिकालाई के के आवश्यकता छन् ती कुराहरू केही छुट भयो कि भनेर जानुभएको हो। केही छुट परेका हुन् अनि तपाईँहरूका योजनाहरू केही नसमेटिएका हुन् भने म कहाँ भन्नुहोस् भनेर जानुभएको हो। त्यसै बेला हामीले बाहिरबाट नबुझेरै कालो झन्डा देखाउनु निन्दनीय व्यवहार गर्नुभएको छ। यसमा म उहाँहरूलाई घोर निन्दा गर्न चाहन्छु र तर सुध्रिन पनि सुझाव दिन चाहन्छु। योभन्दा पछि पनि यस्तै भयो भने अब हाम्रा लागि पनि राम्रो हुँदैन, उहाँहरूका लागि पनि राम्रो होइन यो। अब उहाँहरूले यहाँ सल्लाह गर्नभन्दा मैले बुझेको कुरा उहाँहरूको आउने बित्तिकै उहाँहरू बाहिर निस्किने बेला हतार हतारमा उहाँहरूको प्लान रहेनछ, भटाभट एउटा व्यापारीबाट कालो कपडा लिँदै देखाउँदै गर्नुभएछ। त्यसमा कसैको सरसल्लाह र कसैको षड्यन्त्र छ जस्तो लाग्दैन मलाई। यहाँ धेरैजना फलानाको षड्यन्त्र हो अथवा गाउँपालिकाको षड्यन्त्र हो, अरूहरूको षड्यन्त्र हो भन्ने कुरा आएको छ। यसमा अरू बाहिरबाटको खेल हो यो, बाहिरबाट तपाईँहरूले यसो गरे ठिक छ, यसो गरेन भने तपाईँहरूले भनेको कुरा मानेन भने कालो झन्डा देखाउनु होला भन्ने एउटा टिम छ जस्तो लाग्छ मलाई। त्यो टिम पत्ता लाग्ला भोलि चामल र कनिका यसो छानिँदै जाने हुन्। हाम्रो पार्टी एकीकरण भएको छ। यति बेला पार्टी एकीकरण क्रममा ती नेकपाका कार्यकर्ता हुन् जसले आफ्नो पार्टीका अर्थमन्त्री, प्रदेश सरकारका अर्थमन्त्री र त्यहाँ प्रदेश सरकार गएका बेला उहाँहरूको अपमान गरेर पठाउनु पर्ने खासै कारण थिएन र हामीले भोट दिएर उहाँलाई जिताएका थियौँ, हामीले जिम्मेवारी दिएका थियौँ। त्यत्रो जिम्मेवारी दिएर उहाँले अरू वाडामा, अरू गाउँपालिकामा भन्दा हाम्रै गाउँपालिकामा 16.5 करोड, 6.75 करोड त्यसको लिस्ट गइसकेको थियो। यो लिस्ट थाहा भइसकेको थियो। कुनै वाडामा रकम पुगेन होला, कुनै वाडामा कसैका योजनाहरूको लिस्ट आएन होला र आवश्यकता महसुस भएन होला। हाम्रो वाडामा, हाम्रो टोलमा यी कुराहरू छुटेका छन्, मन्त्रीज्यू तपाईँले यी कुराहरू गरिदिनु होला भनेर उहाँलाई अनुरोध गर्न पर्थ्यो। यी कुराहरू गरिएनन् र सिधै त्यो काम गर्ने काम जुन गरियो यसमा उहाँहरू मात्रै होइन, हाम्रो पार्टी नै जोडिएको छ। त्यसैले गर्दा हामी यसलाई फेरि पनि बसेर छलफल गर्ने र कारण के हो भनेर पत्ता लगाउने प्रक्रियामा छौँ र यसमा हामी हाम्रा पूर्व एमालेका कोही पनि कार्यकर्ता समावेश भएको छैन, एकजना कार्यकर्ता समावेश हुनुभएको रहेछ। हामीले उहाँलाई पनि बोलाएर अहिले त पार्टी एकीकरण भए पनि संयुक्त मिटिङ भएको छैन, आफ्नो मिटिङ गर्ने क्रममा उहाँलाई हामीले हाम्रो चरणमा हाम्रो सङ्गठित सदस्यलाई मन्त्रीज्यूको सल्लाह अनुसार अथवा हाम्रो जिल्ला कमिटीको सल्लाह अनुसार कारवाही गर्ने पनि भनेका छौँ र निर्णय भएको छैन। हामीले अहिलेसम्म त्यस्तो निर्णय केही पनि गरेका छैनौँ र छलफलकै प्रक्रियामा छौँ।
पछिल्लो समय एउटा जनचासोको विषय पनि बनेको छ। रामारोशन गाउँपालिकाले माछा संरक्षणको जुन कुरा अवधारणा ल्याएको छ, यो एउटा पर्यटकीय क्षेत्रको लागि उदाहरणीय काम पनि हो र देशैभरि रामारोशन गाउँपालिकाले यस्तो खालको अवधारणा ल्यायो। के यसले पर्यटकीय प्रचार प्रसार र पर्यटन भित्र्याउनको लागि महत्त्वपूर्ण भूमिका खेल्ला?
हामीले रामारोशन गाउँपालिकाको जुन कैलाश खोलामा असाला माछाहरू लोप हुँदै जाने अवस्था देख्यौँ र हामी स्थानीय तहमा सरकारको भूमिकामा छु। त्यसैले अब हाम्रो रामारोशन गाउँपालिका पर्यटकीय गाउँपालिका हो, पर्यटकको प्रबल सम्भावना भएको गाउँपालिका हो, विकट भए पनि सम्भावित गाउँपालिका हो। यहाँ यो असाला माछाहरूलाई संरक्षण गर्नुपर्छ र यी माछाहरूलाई एउटै प्रकृतिबाट मात्रै मार्ने र त्यसको व्यावसायिक तरिकाले करमा समावेश गर्ने भनेर हाम्रो गाउँपालिकाले असाला माछाहरू नियन्त्रणका लागि कैलाश खोलामै माछा मार्नका निम्ति जाल दर्ता प्रक्रिया र जाल दर्ता नियमावली बनाएका छु। त्यसमा त्यो नियमावलीले हामीले योभन्दा अगाडिका प्रकृतिले अरू अरू प्रकृतिले धेरै प्रकृतिले हात दवाली हाल्ने अनि दवालो बुझ्ने, पासा हाल्ने विभिन्न खालका प्रक्रियाहरू मार्फत माछा मार्ने र माछा त्यो कैलाश खोलामा कति पनि नरहने, बारिस हुँदा भेलले लाने र अरू समयमा पानी नहुँदा दोवालो बुझ्ने अनि त्यहाँको विषादीहरू हालेर मार्ने, पासा हालेर मार्ने र हात दवाली हालेर मार्ने जुन प्रकृति छ त्यसलाई नियन्त्रण गर्ने र एउटै प्रक्रिया जाल मार्फत जाल दर्ता गर्ने, जाललाई यो स्थानीय तहको करमा पनि समावेश गराउने, करमा संलग्नता गराउने र उसलाई व्यावसायिक तरिकाले उसले 1 किलो माछा मार्थ्यो भने 10 किलो माछा मार्न सक्छ एक दिन भने त्यो प्रक्रियाले उसले वर्षको 1000 रुपियाँ लाइसेन्स लगायत हो है, लाइसेन्स लगायत 1000 रुपियाँ दिन गाह्रो हुँदैन होला भनेर हामीले उहाँहरूलाई यो व्यावसायिक तरिकाले त्यो कर निर्माण गरेका छौँ र त्यसको नियमावली बनाएका छौँ। हामीले कार्यपालिकाले पास गरेको छ र हामी त्यसलाई त्यो विधेयकलाई अर्को हिउँदे सदनमा अनुमोदन गराउँछौँ र पास गराउँछौँ। कार्यपालिकाले नियमावली लागू गरिसकेको छ र अस्ति हामीले त्यसको सूचना प्रकाशन गरेर उहाँहरूलाई जाल दर्ता प्रक्रियामा समावेश गरिसकेका छौँ। यसमा म त्यतै हुँदा 52 जनाले जाल दर्ता गरिसकेका थिए र फेरि 3-4 दिन बाँकी नै थियो। अझ फेरि हामी थप्नेछौँ। यस वर्ष यस पटक हामीले 100 जनालाई मात्रै जाल दर्ता गर्न दिने र 100 जना मात्रै व्यवसायी बनाउने, उहाँ 100 जनाले मात्रै ती माछा मार्न पाउने, योपालि 100 जनाका लागिलाई मात्रै लाइसेन्स खोलेका हौँ। त्यसैले अब त्यहाँ हाम्रो कसरी सकिन्छ पहिलेका यी प्रक्रियाहरू सबै न्यूनीकरण गर्ने, अरू प्रक्रियाहरू बन्द गर्ने र त्यसलाई हद लाउने र बाँकी जालमा सेटेमा एउटा दर्ताको छाप लाउने र त्यो जाल मात्रै खेल्न पाउने गरी हामीले माछा मार्ने प्रक्रिया सुरुवात गरेका छौँ। यसका लागि गर्न सक्यौँ भने देशका लागि राम्रो प्रक्रिया हो अनि नमुना योग्य प्रक्रिया हो। यसमा यहाँ जनता र जनप्रतिनिधिहरू सबैको सहयोगका लागि हामीले अपेक्षा गरेका छौँ। लागू गर्नका लागि कुनै पनि नयाँ प्रक्रिया लागू गर्नका निम्ति सबैका चित्त बुझिएका हुँदैनन्। कुनै ठाउँबाट विवाद आउन सक्छ, त्यसलाई पनि फेस गर्नुपर्छ। अनि कुनै ठाउँबाट अब आफ्नो निजी स्वार्थ कसैका लागि कसैले आफै त्यही माछा व्यवसाय मात्रै गरेर माछा मारेर हात दवाली हालेर पासा हालेर जुन व्यवसाय गरिरहेका थिए, अब त्यो उनीहरू बन्द हुन सक्छ, त्यसमा उनीहरू चिन्तित हुन सक्छन्। तर यसमा मैले के अनुरोध गर्न चाहेको छु भने जुन पासा हाल्ने प्रक्रिया छ ती हाम्रा नानी बाबुहरू राति जान्छन्, बिहान 4 बजे जान्छन्, धेरै ठाउँमा घटना भएका छन्। अब कोही त्यहाँ बगेर पनि घटना पनि भएका छन्। त्यस्तो अवस्थामा ती केटाकेटीहरूको भविष्य पनि बिग्रिएको छ, पढ्नमा ध्यान हुँदैन। अबका भविष्यका बालबालिकाहरू पढाइमा पनि एकदम कमजोर हुने भएका छन्। त्यसैले हामीले त्यो हात दवाली हाल्ने अनि त्यो पासा हाल्ने प्रक्रियालाई बन्द गर्नु अरू चिजले पनि ठिक छ र बरु माछा व्यवसायका लागि कर बढी छ भने जनताले त्यसको आवाज गर्नु ल्याउनु भयो र आधिकारिक रूपमा जनताले नबेहोर्न सक्ने खालका प्रक्रियामा हामीले कर बढी लगायौँ भने हामी त्यसलाई विचार गर्ने प्रक्रियामा पनि अगाडि बढ्नेछौँ। र यसमा माछा मार्ने प्रक्रियाले हामीलाई व्यावसायिक रूपले भोलि पर्यटकहरू आउने क्रममा त्यहाँका असाला माछा हामीले उहाँहरूलाई खुवाउन सक्यौँ, त्यहाँको असाला माछालाई अरू अरू ठाउँमा प्रचार प्रसार गर्न सक्यौँ भने त्यो हाम्रो असाला माछा नै हाम्रा अरू पर्यटकहरू भित्र्याउने एउटा साधन बन्न सक्छ। हिजो हाम्रो जमानामा हाम्रा बाबुबाजेको पालामा धेरै जनसङ्ख्या थिएन, हातदवाली थिएन, विषादीको सुरुवात थिएन, अनि त्यो पासा हाल्ने प्रक्रिया सुरुवात थिएन र त्यही जाल खेल्ने प्रक्रिया थियो। र कहिलेकाहीँ हाम्रा बुढापाकाहरू के भन्ने गर्नुहुन्छ भने खुट्टामा पनि माछा लाग्थ्यो है हाम्रो त्यो बेला भनेर भन्नुहुन्छ। अनि त्यसैले त्यही खुट्टामा माछा लाग्ने त नहुन सक्छ यति बेला, तर भोलि व्यावसायिक तरिकाले माछा मार्ने मान्छेलाई उसलाई पनि व्यवसाय गर्दा सजिलो होस् र अनि सरकारको पनि केही कर उठोस् र यसलाई नियमन पनि होस्। त्यसका लागि हामीले गाउँ कार्यपालिकाको एकजना अथवा पाले राति पनि के गर्न सकिन्छ त्यसको नियन्त्रण र नियमन गर्नका लागि हामी तयार छौँ र त्यसका लागि अगाडि बढ्ने भएका छौँ र त्यो हाम्रो आधिकारिक निर्णय भइसकेको छ र विधान पनि पारित भइसकेको छ। त्यो कुरा कार्यान्वयन गर्ने दिशामा यहाँहरूको सरसुझावलाई पनि हामी धारण गर्नेछु र त्यसलाई पनि अगाडि बढाउनेछु र तपाईँहरूको सुझावमा केही कुराहरू कमजोरी भएको छ भने अनि अझ पनि फेरि सुधारेर अगाडि लैजाने र अरू कुरालाई अब जनताका निम्ति, भोलिका भविष्यका निम्ति, सबैका निम्ति ठिक हुन्छ भने अनि त्यसलाई अगाडि बढाउन हामी तयार छौँ। यदि ठिक छैन, त्यो राम्रो भएन, यसले गर्दा जनतालाई असर भयो अनि केही कुरा रोकियो, यो राम्रो भएन भन्ने कुरा जनताबाटै आयो भने पनि हामी त्यसलाई फेरि विचाराधीन गर्न पनि तयार हुनेछौँ।
अन्तिममा तपाईँले भन्नुपर्ने केही छ त्यस्तो छुटेको?
मैले भन्न पर्ने अब यति बेला पार्टी एकीकरणको प्रक्रिया सुरुवात छ। पार्टी एकीकरणमा हामी पूर्व माओवादीका, पूर्व एमालेका सम्पूर्ण कार्यकर्ताहरू सकभर सबै खुसी छौँ र यो प्रक्रियालाई सकभर पार्टीको केन्द्रीय हाइकमान्ड, पोलिट ब्युरो र केन्द्रीय कमिटीले चाँडो निष्कर्षमा दियोस् र यसको निर्णय चाँडो होस् र अनिर्णयको बन्दी पार्टी नबनिरहोस् र तलका जुन हाम्रा जनता र हाम्रा जनप्रतिनिधिज्यूहरूले पनि अनि जनताप्रति उत्तरदायी भएर अनि देश र जनताको विकासका लागि अहिले गरेन भने कहिले गर्ने, हामीले गरेन भने कसले गर्ने भन्ने नीतिलाई अवलम्बन गरेर देश र जनताका लागि अगाडि बढ्न म आफू पनि समर्पित छु र अरूलाई पनि समर्पित हुन आग्रह र अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद समय दिनुभएकोमा।
धन्यवाद।
धन्यवाद दर्शकवृन्द, अहिलेसम्म आयो टिभी हेरेर साथ दिनुभएकोमा। भोलिका दिनहरूमा पनि हाम्रा भिडियो र विशेष कार्यक्रमहरूलाई हेर्नको लागि आयो टिभीलाई लाइक, सेयर र कमेन्ट गर्न नबिर्सनुहोला। धन्यवाद।